नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। र म आजको विषय श्रृङ्खलामा यदि सपनामा तपाईँले पपाया देख्नुहुन्छ, पपिता देख्नुहुन्छ, मेवा देख्नुहुन्छ भने यसको अर्थ के हो, यसले कस्तो फलको प्राप्ति गर्छ, हाम्रो आयुर्वेदिक स्वास्थ्य खानपिन फ्रुटमा नभइकन यसले चाहिँ सपनामा यदि पपाया देखिन्छ भने कस्तो अर्थ दिन्छ, आज यसको विषयमा लिएर म उपस्थित भइसकेको छु। सपनामा पपायाको जुस पिउनु, पपाया खानु, यसको समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। राम्रो नराम्रो आदिको बारेमा हामी चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँले सपनामा पपाया देख्नुभयो, पपिता देख्नुभयो या तपाईँले मेवा खाँदै गरेको देख्नुभयो भने भूतकाल वर्तमान खराब गर्दै हुनुहुन्छ भन्ने कुरा हो। यदि तपाईँले पपाया देख्नुहुन्छ भने जीवनमा फस्ने सम्भावना हो। नराम्रो बानीलाई छोडिदिनु होला है, खराब बानीलाई छोडिदिनु होला र सत्कर्मबाट अगाडि बढ्नुहोला भनेर यसले चेतना दिने गर्छ। सपनामा घरभित्रै एउटा पपिता छुने कुराको अर्थ, जस्तै कुनै पनि व्यक्तिले यदि पपाया देख्ने हो भने घरभित्र धेरै पपायाहरू फलफुल देख्नुभयो भने त्यसको शुभ अर्थ हो है। र अर्को कुरा चाहिँ सपनामा बिना बिया नभएको पपाया कसैले देख्यो भने यस्तो अवस्थामा तपाईँको शुभ सङ्केत दिने गर्दछ, राम्रो सङ्केत दिने गर्दछ, धनको प्राप्ति हुने गर्छ, जीवनमा तपाईँको कामहरू बन्छन्। यदि तपाईँले सपनामा केरा र पपाया सँगसँगै देख्नुभयो भने जीवनमा सकारात्मक सङ्केत, लाभहरू, उन्नतिहरू, प्रगतिहरू आदिको प्राप्ति हुने गर्दछ, राम्रो सङ्केत हो। यदि सपनामा तपाईँले पपाया फालेको सपना देख्नुभयो भने यो चाहिँ कुनै बुजुर्ग व्यक्तिको अपमान हुन सक्छ, घरमा नराम्रो नजरहरू लाग्न सक्छ, प्रेत बाधाहरू आउन सक्छन्, ठुलो बुजुर्ग व्यक्तिको सम्मान गर्नुपर्छ, आशीर्वाद लिनुपर्छ भनेर बताइएको छ। यदि सपनामा कुनैले पपिता टिप्दै गरेको देख्यो भने यो चाहिँ तपाईँको लागि जम्मा गर्दै गरेको देख्यो भने तपाईँको पैसाको विषयलाई लिएर बचत हुने, राम्रो हुने आदि हुने गर्दछन् भनेर बताइएको छ। यदि सपनामा तपाईँले पपाया किन्दै गरेको देख्नुभएको छ भने यो सपना तपाईँले चाहिँ तपाईँको लागि केही टाढा टाढा धन सम्पत्तिको विषयमा ठुलो सङ्कटहरू, पपाया किन्दै गरेको देख्नुभयो भने त ठुलो धनराशि नाश हुने सङ्केत हो, नराम्रो सङ्केत हो। पपाया यदिको रस पिउँदै हुनुहुन्छ, जुस पिउँदै हुनुहुन्छ भने यो चाहिँ तपाईँको ठुलो कुरा त होइन। घरमा यसरी तपाईँले पपायाको जुस पिउँदै हुनुहुन्छ भने तपाईँको लागि केही जिम्मेवारीहरू सम्हाल्नु पर्ने हुन्छ, तर त्यसले त्यति राम्रो प्रतिफल परिणाम दिँदैन। जीवनमा बाधाहरू आउँछन्, केही कार्यहरू रोकिन सक्छन्। र सपनामा यदि रातो पपाया देखियो भने, कति पपाया कुरामा काँचो पपाया हरियो रङको देखिन्छ भने तपाईँको यो पपाया रातो रङको देख्नुभयो, गुलाबी रङको देख्नुभयो भनेदेखि तपाईँलाई प्रेम प्रेमिकासँग सम्बन्धितमा तपाईँलाई सफलता मिल्छ, कामुक रूपको सङ्केत हो। त्यसकारणले गर्दा प्रियजनसँगको मिल्ने अवसरहरू प्राप्ति हुन्छ, छुटेको सम्बन्ध पूर्ण मिलन हुन्छ भनेर बताइएको छ। र यसै गरी कुनै पनि व्यक्तिले वास्तविक जीवनमा पपिता या पपाया तपाईँले मिठो पपाया खाँदै गरेको देख्नुभयो भने यसले स्मृति, धन, समृद्धि त ल्याउँछ, तर जीवनमा जति पनि परेशानी चिन्ता थिए ती अन्त हुन्छ, तर चिडचिडापन चाहिँ बिचबिचमा हुन्छ। पपायाको यदि हामीले सपना अनुसार, सपना शास्त्र अनुसार यदि तपाईँले जम्मा गर्दै गर्नुभयो अनि खाँदै गरेको देख्नुभयो भनेदेखि विभिन्न बाधाहरू आइराख्छन्। सपनामा पपिताको बीजहरू हामीले देखियो भने बियोहरू, यसले चाहिँ पेटमा अनेक प्रकारको समस्या रोगहरू निकाल्छ। तितो पपाया देखियो भने यसले चाहिँ तपाईँको लागि केही चेतावनीको सङ्केत, अप्ठ्यारा परिस्थितिको सङ्केत गर्छ। अब पपाया सपनामा फाल्नु भनेको राम्रो सङ्केत होइन, अशुभ सङ्केत हो। अनि पपिता कुहिएको देख्नुभयो भने यो महा तपाईँको सङ्कटको घडी हो, राम्रो मानिँदैन। अनेक प्रकारका बाधाहरू जीवनमा जोडिन्छन्। पपाया काट्दै गरेको देखे भने पनि तपाईँका जीवनमा धेरै प्रकारका समस्याहरू उत्पन्न हुने गर्दछन्, यसलाई राम्रो मानिँदैन। पपाया तपाईँको लागि अब आफूले कसैलाई दिँदै गरेको देख्नुभयो भने पनि राम्रो मानिँदैन। पपायाको छिल्का देख्नुभयो भने तपाईँको लागि एकदमै नराम्रो सङ्केतहरू हुने गर्दछ। यस्तो सपना राम्रो सपना होइन, कई प्रकारका बाधाहरू आउँछन्। सपनामा कालो रङको पपिता देख्नुभयो भने यो अत्यन्त अशुभ र नेगेटिभ एनर्जी, कालो शक्तिको विशेष गरेर। सपनामा बुटाभरि लटरम्मै तपाईँको यदि पपाया फलेको देख्नुभयो भने खुसीको सङ्केत हो। र अम्बा र पपाया सँगसँगै देख्नुभयो भने यो तपाईँको लागि सानोतिनो दुःख कष्टहरू आउँछन्। सपनामा आम र पपाया सँगसँगै देख्नुभयो भने यसले चाहिँ तपाईँको जीवनमा केही भड्काउने, नराम्रो प्रभावहरू पार्ने आदि यस्ता योगहरू हुने गर्दछन् भने सपनामा पपाया देख्नु भनेको त्यति राम्रो, त्यति शुभ सङ्केत होइन भनेर शास्त्रमा बताइएको छ। यस्तै यस्तै प्रकारका भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। म अर्को भिडियो लिएर हजुरहरू।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।